नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँले हेर्न सुरु गरिसक्नु भएको छ कार्यक्रम फरक सोच। आज हामी फरक सोचमा एउटा विशेष एपिसोड लिएर उपस्थित भइसकेका छौँ। आजको एपिसोडमा चाहिँ तपाईँहरूलाई हामी तपाईँको जीवनमा, तपाईँले जीवनमा बेरोजगार भएर बस्नु नपर्ने र तपाईँलाई यदि त्यस्ता समस्याहरू छन् भने तपाईँलाई त्यो समस्याबाट हामी मुक्त पार्न खोजिरहेका छौँ। अर्थात् हामी तपाईँलाई कमाउने उपायहरू सिकाउने प्रयासमा छौँ। आज मसँग यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ जसले आफूले आफूलाई कुनै जागिरमा नराखिकन उहाँ आफू स्वतन्त्र भएर समाजमा जो नकमाइकन बसेका व्यक्तिहरू छन् उनीहरूलाई पनि ल्याएर कमाउने बाटोमा लाउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा धेरै मैले चर्चा परिचर्चा गर्नुभन्दा पनि तपाईँलाई उहाँसँग भेटाउँछु र उहाँसँग भएका विभिन्न ज्ञान गुणका कुराहरू आज तपाईँहरूलाई देखाउनेछु। यो विशेष गरेर अन्तर्वार्ता जस्तो देखिए पनि हामी एकदमै साधारण र सरल भाषामा यहाँहरूलाई उहाँको आइडियाहरू सेयर गर्ने प्रयास गर्नेछौँ। र आज मसँग हुनुहुन्छ आइएमई लाइफ इन्सुरेन्स कम्पनीमा विगत 4 वर्षदेखि अर्थात् भनौँ यो कम्पनी सुरु भएदेखि नै उहाँ निरन्तर रूपमा एकजना कुशल एजेन्सी म्यानेजरको रूपमा, टिम म्यानेजरको रूपमा, टिम म्यानेजरभन्दा पनि माथि मानिन्छ एजेन्सी म्यानेजर, ती टेक्निकल कुराहरू चाहिँ म उहाँसँग गर्छु र एकजना कुशल लिडर हुनुहुन्छ गोविन्द जोशी। यहाँलाई स्वागत छ कार्यक्रममा।
सर धन्यवाद।
मैले दर्शकलाई भनिसकेँ, अब हामी पेसाबाट अलिकति सुरुवात गरौँ। तपाईँ यो पेसाबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
म सन्तुष्टि छु हजुर, एकदम खुसी छु।
ओके, सन्तुष्टि चाहिँ मेरो मानेमा के छ भने सन्तुष्टि दुई किसिमको हुन्छ। एउटा चाहिँ आर्थिक रूपमा कति हामीले अर्थ कमायौँ भन्ने हिसाबले, अर्को चाहिँ हामीले कति प्रतिष्ठा कमायौँ भन्ने हिसाबले। अब हजुरलाई मैले भन्नुपर्दा चाहिँ आर्थिक रूपमा कति खुसी हुनुहुन्छ तपाईँ र प्रतिष्ठाको रूपमा कति खुसी हुनुहुन्छ?
एउटा मान्छेको नेचर सर, धेरै जतिसुकै पैसा भए पनि नपुग्ने हो।
हजुर
यो भनेको सन्तुष्ट भन्ने कुरा कति कुरालाई तपाईँले सन्तोष ठान्ने होइन, कति कुरालाई चाहिँ असन्तोष ठान्ने भन्ने कुरा हुन्छ कि होइन।
हजुर,
आज चाहिँ बिल गेट्सलाई पनि त पैसा पुगेको छैन, हाम्रै चाहिँ अरबपति विनोद चौधरीज्यूलाई पनि पैसा पुगेको छैन, उहाँ काम गरिराख्नु भएको छ होइन। म हिजो आजभन्दा 10 वर्ष अगाडि एउटा सामान्य ठाउँमा काम गरेर सुरुवात गरेँ मान्छे, र आज आइपुग्दाखेरि मलाई चाहिँ जोस खाना लाउन मेरो सामान्य इच्छा चाहनाहरू पुरा गर्नको लागि यो उद्यमले मलाई पुगेको छ।
ओके
त्यो कारणले गर्दाखेरि म आर्थिक हिसाबमा म सन्तोष छु होइन।
ओके, हजुर,
अब तपाईँको त्यस पछाडि चाहिँ सामाजिक प्रतिष्ठा भनेको तपाईँले गर्ने पेसालाई तपाईँले कति इज्जत दिनुहुन्छ अनि सेकेन्ड व्यक्तिले कति इज्जत दिन्छ भन्ने त्यो फरक पार्ट हो क्या।
ओके
तपाईँले आफू ठिक छु भन्ने लाग्यो भने त्यो ठिक हो जस्तो लाग्छ कि। समाजमा हाम्रो यस्तो समाज छ, तपाईँले जतिसुकै राम्रो काम गर्नुभयो भने तपाईँको कुरा काटिरहेको हुन्छ, तपाईँले जतिसुकै नराम्रो काम गरे पनि तपाईँको कुरा काटिरहेको हुन्छ, तपाईँले राम्रो पनि गर्नुभएको छैन नराम्रो पनि गर्नुभएको छैन भने पनि तपाईँको कुरा काटिरहेको हुन्छ कि। त्यही भएर म चाहिँ दुइटै पार्टबाट म सन्तुष्ट छु भन्छु म चाहिँ, मलाई चाहिँ।
ओके। हजुरलाई म भर्खरै तपाईँहरूको अवार्ड कार्यक्रम पनि सम्पन्न भयो। दर्शकहरूलाई म जानकारी गरौँ, प्रत्येक वर्ष कम्पनीहरूले अवार्ड कार्यक्रम राखेका हुन्छन् र त्यहाँ चाहिँ व्यावसायिक रूपमा सफलता प्राप्त गरेका विभिन्न व्यक्तित्वहरूलाई सम्मान गर्ने पनि गरिन्छ। अब तपाईँलाई टपिक त म जान्न यसमा के भयो भनेर, तर समग्रमा हजुर त्यो कार्यक्रममा सम्मानित हुनुभयो।
हजुर,
तपाईँलाई व्यक्तिगत रूपमा पनि मेरो केही चिनजान छ, यो दर्शकलाई जानकारी पनि होस्। मैले अघि सुरुमा पनि भनेको छु, हामी यसलाई पुरै अन्तर्वार्ता भन्दा पनि यो अहिलेको ट्रेन्डमा पोडकास्ट जस्तो हिसाबले अलिक सहजताका साथ कुरा गर्छौँ। हामी आज विशेष गरेर सोर्ट एनालाइसिस गर्ने प्रयास गर्छौँ। अभिकर्ता पेसामा हामी जो अहिले इन्ट्रेस्ट छौँ उहाँहरू अभिकर्ता भएर कम्पनीमा एजेन्सी म्यानेजर हुँदै कसरी बढीभन्दा बढी आम्दानी गर्न सकिन्छ भन्ने विषयलाई अलिकति बढी हामी प्रायोरिटी गर्छौँ। त्यही भएर यो सोर्ट एनालाइसिस होस्। अब चाहिँ तपाईँलाई अलिकति सहजताको लागि र दर्शकको सहजताको लागि अभिकर्ता पेसामा हामीले कति पैसासम्म कमाउन सक्छौँ?
यसमा चाहिँ मान्छेको सोच के हो भन्ने कुरा हो। यहाँ मान्छेले अरब कमाउने पनि छन्, 2-4 करोड कमाउने धेरै छन् होइन, 20-50 लाख रुपियाँ हामीले पनि कमाइरहेछौँ होइन। हामी त भर्खर यो इन्डस्ट्रीमा भर्खरै भन्छु, भर्खर 6-7 वर्ष भयो हामी यो इन्डस्ट्रीमा इन्ट्री भएको, भनेपछि 20-50 लाख रुपियाँ मैले अहिले इजिली कमाइरहेको छु भनेपछि मान्छे यो करोडौँ कमाउने पेसा हो, हेर्नुहोस्, प्लेटफर्म हो। तर ट्रस्ट चाहिँ उसले के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो कम्पनीलाई ट्रस्ट गर्नु पऱ्यो, एउटा कुरा आफूलाई ट्रस्ट गर्नु पऱ्यो र आफूलाई यो जुन तपाईँको यो फरक सोच भने जस्तै फरक व्यक्ति हो भनेर उसले आफैलाई चाहिँ ट्रस्ट गरेर अगाडि बढ्नु पऱ्यो कि। हाम्रो अहिले पनि मान्यता के छ भन्दाखेरि बरु 10,000 रुपियाँ पैसा दिनुहोस्, म एउटा सिम्पल जागिर खान्छु 10 to 5 को भन्ने सोच छ कि होइन।
ओके,
त्यसको लागि त अलिकति सङ्घर्ष त गर्नु पऱ्यो नि त आफूले होइन, रिस्क त लिन सक्नु पऱ्यो नि त। जहाँ चुनौती हुन्छ त्यहाँ अवसर हुन्छ होइन।
एक्ज्याक्टली,
इजी नै थियो यो पेसा, एकदम सजिलो थियो, सिम्पल थियो भने सबैले गर्थे नि त। 50 लाख रे वर्षको कमाउनुलाई कसलाई चाहिँ मन छैन र होइन, सबैले गरिहाल्थे होइन।
हजुर
भनेको चुनौती छ, त्यो भएर यहाँ अवसर पनि छ क्या। चुनौती थिएन भने यहाँ अवसर हुँदैन थियो क्या।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि कमाइको हिसाबमा ठिक छ, मान्छेले कति लिने भन्ने लिमिट उहाँहरूको हातमा छ क्या।
तर एकजना लिडर तपाईँले बोलिराख्दाखेरि चाहिँ 20-50 लाख रुपियाँ एकजना लिडरलाई कमाउनको लागि त्यति गाह्रो छैन भन्ने हजुरको निष्कर्ष हो।
मेरो अनुभवमा छैन भन्छु म चाहिँ।
ओके
20 लाख रुपियाँ कमाउनुलाई उहाँले अलिकति प्लानिङ गरेर अगाडि बढ्नुभयो भने होइन, कम्पनीको चाहिँ प्रडक्टको नलेज होइन, बिमाको नलेज होइन, नियमन कानुनका कुराहरू उहाँले बुझेर लागि पर्नुभयो भने उहाँले कमाउन सक्नुहुन्छ, एउटा माध्यम। अर्को भनेको उहाँ फ्रेस हुनुहुन्छ भने हामीसँग आएर उहाँले चाहिँ एउटा प्लानिङ गरेर अगाडि बढ्नुभयो भने लौ न म त यहाँ नयाँ हो, तपाईँले मलाई यति चाहिँ कमाउनलाई सपोर्ट गर्नु पर्यो भन्नुभयो भने हामीले ट्रेनिङका कुराहरू भयो, कम्पनीको प्रोफाइलका कुराहरू भए, कम्पनी कसरी चल्छन्, सञ्चालन कसरी हुन्छ, यसको नियमन कसले गर्छ, यी कुराहरू 18 घन्टाको बेसिक ट्रेनिङ हुन्छ। बेसिक ट्रेनिङ लिँदै म पर्फेक्ट अभिकर्ता हुँदैन, त्यो सिक्नलाई त मलाई 1 वर्ष 6 महिना त लागि नै हाल्छ होइन। जति जेसुकै भने पनि म काम गर्छु भन्यो भने उहाँलाई सक्षम चाहिँ हामी बनाउन सक्छौँ।
ओके, म यो कम्पनी र प्रोडक्टमा फेरि तपाईँलाई एकपटक फेरि जोडौँला, अहिले हामी अलिकति अगाडि नै छौँ। तपाईँले वार्षिक रूपमा टिम भएपछि हजुरले पनि टर्नओभर एउटा गर्नुहुन्छ होइन, टोटल हजुरको पनि बिजनेस हुन्छ, त्यो चाहिँ दर्शकहरूलाई जानकारी गराउने हिसाबले हजुरको अहिलेसम्मको अनुभवमा टर्नओभर चाहिँ कति करोडसम्म भएको छ पर इयर?
अब एग्रिगेट हिसाब हेर्दाखेरि 4 करोड 5 करोडको हाराहारी हामीले बिजनेस सधैँ गरिराखेका छौँ होइन।
ओके
4-5 करोडको बिजनेस लगभग भइराखेको छ। अब कुनै वर्ष 7 करोड पनि हुन्छ, कुनै वर्ष 6 करोड पनि हुन्छ, कहिले अलिकति तल पनि हुनसक्छ होइन।
ओके
यो बिजनेस हो, अब बिजनेस सधैँ एकै नास हुँदैन होइन। अब स्यालेरी जस्तो हुँदैन, स्यालेरी भने एउटा फिक्स हुन्छ होइन। हामीले चाहिँ गर्ने भनेको बिजनेसको हो। अब त्यो समय परिस्थिति अनुकूल सबै हिसाब सबै कुरा मिल्दाखेरि राम्रो हुन्छ होइन। त्यति नै सीमित होइन, त्यो चाहिँ भोलि 12, 15, 18 करोड पनि पुग्न सक्छ होइन। अहिलेको एक एभरेज लिने हो भने 5 करोडको हाराहारी व्यापार गरिरहेको छु।
ओके, हजुरको एउटा लिडरले 5 करोडको बिजनेस गर्दा उहाँले प्राप्त गर्ने उहाँको इन्सेन्टिभ र उहाँले प्राप्त गर्ने आर्थिक लाभको विषयमा म तपाईँलाई कार्यक्रममा भर्दिनँ, किनभने यसको अरू प्राइभेसी कुराहरू हुन्छ, तपाईँले उहाँसँग नै त्यस विषयमा थप जानकारी पनि लिन सक्नुहुन्छ। मैले खालि एग्रिगेटमा यहाँहरूलाई जानकारीको लागि वार्षिक रूपमा एकजना लिडरले 5 करोडसम्मको टर्नओभर गर्न सकिन्छ यो पेसामा भन्ने कुरा चाहिँ यहाँहरूलाई दिन चाहन्छु।
सकिन्छ।
अर्को जो अहिले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ उहाँहरूलाई पनि पैसा कमाउने इच्छा कसलाई हुँदैन गोविन्दजी? संसारमा सबैलाई पैसा कमाउने इच्छा छ, तर उहाँहरूलाई चाहिँ अब उहाँहरू अब मार्केटमा आइसक्नु भएको छैन, फ्रेसर हुनुहुन्छ, उहाँहरू तपाईँ मार्फत अगाडि बढ्दै उहाँहरूले आफूले आफूलाई चाहिने मनकै पैसा आम्दानी गर्नको लागि उहाँले कसरी सुरुवात गर्ने?
म उहाँहरूलाई पैसा कमाउने उद्देश्यले यो पेसामा व्यवसायमा छिर्नुहोस् भनेर सुझाव दिँदिनँ।
ओके,
म उहाँहरूलाई 6 महिना 8 महिना 10 महिना काहीँ काम गरे जसरी नै सिम्पल हिसाबमा त्यति चाहिँ पैसा आउने, तर म केही नयाँ कुरा सिक्छु भनेर चाहिँ उहाँहरू आउनुहोस् भन्छु कि। हजुरले यो जुन पेसामा घुलमिल गर्नुभयो भने तपाईँ नगर्नुहोस् भन्दा पनि तपाईँले गर्नुहुन्छ भोलिको दिनमा। यो पेसा बुझ्नुभयो भने क्या, यो पेसालाई ट्रस्ट गर्नुभयो भने भोलि तपाईँ नगर्नुहोस् न हजुर भन्नुभयो भन्दै गर्दाखेरि पनि तपाईँहरूले गर्नुहुन्छ क्या।
हजुर
तर सुरुमा नै म चाहिँ लाखौँ कमाउँछु, 20औँ लाख कमाउँछु, 50औँ लाख कमाउँछु भन्ने चाहिँ सोच बनाउनु भयो भने त्यो रङ हुनसक्छ। किन भन्दाखेरि आज मैले यो ठाउँमा बोल्दै गर्दाखेरि मैले आज 1 वर्षको अनुभव अथवा 6 महिनाको अनुभव अथवा 1 महिनाको अनुभव बोल्दै छैन क्या। म त 8-10 वर्ष यो पेसामा छु नि त।
हजुर
8-10 वर्ष अगाडिदेखि नै अभिकर्ता के हो, अभिकर्ताको दायित्व के हो, अभिकर्ताको चाहिँ भूमिका के हो, अभिकर्ताले कसरी कमाउने होइन, बिजनेस के हो, अभिकर्ताले गर्ने बिजनेस के हो होइन, कम्पनी कसरी चल्छ होइन, कम्पनीलाई कसरी नियमन गर्छ भन्ने कुरा त म झन्डै झन्डै 8 वर्ष अगाडिदेखि हेरिरहेको छु नि त होइन। भनेको
भनेपछि अहिले यहाँसम्मको निष्कर्ष चाहिँ तपाईँले सुरुमा पैसालाई प्रायोरिटी गर्नुभन्दा पनि तपाईँ एकपटक चाहिँ इन्टर्नको रूपमा अथवा म केही सिक्छु पनि र केही कमाउँछु पनि, एउटा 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 लेभलको आम्दानी मबाट हुन्छ भनेर सुरु गर्नु पर्यो होइन?
एक्ज्याक्टली एक्ज्याक्टली सर, एक्ज्याक्टली। उहाँले के सोच्नु पर्यो भन्दाखेरि आज संसारमा जति पनि जेसुकै बिजनेस गर्ने मान्छे अथवा जेसुकै पेसा गर्ने मान्छे होइन, टप लिडिङ गर्ने आज सिइओहरू नै होइन, जो ओभरअल ठाउँमा हेऱ्यो भने उहाँहरू एक दिनमा अथवा एक महिनामा एक वर्षमा हुनुभएको छैन क्या। उहाँहरूको इतिहास छ क्या, 10 वर्ष, 15 वर्ष, 25 वर्ष। मैले एकजना चिनेको दाई हुनुहुन्छ, उहाँहरूको आजको दिनमा 1 लाखभन्दा प्लस टर्नओभर गर्नुहुन्छ पर डे।
ओके
उहाँको तरकारीको व्यापार हो। हेर्नुहोस्, मलाई अचम्म लाग्यो, मेरो बिमित पनि हो, दाइ तपाईँको बिजनेस राम्रो छ, कति भयो तपाईँले व्यापार सुरु गर्नुभएको भने मैले 24 वर्ष भन्नुभयो क्या।
ओके
जबकि 24 वर्ष अगाडि त्यो ठाउँमा उहाँले 2400 पनि व्यापार गर्नुहुन्न थियो होला जस्तो लाग्छ मलाई। 24 वर्ष त उहाँले धैर्यता गर्नुभयो नि त, आज त्यो दिन आएको हो क्या।
हो हो हो
अब आज हामी नेपाली चाहिँ के हो भन्दाखेरि आजको भोलि नै कायापलट खोज्छौँ क्या। पहिला त स्किल बिल्डअप गर्नु पर्यो, त्यो कामको लागि आफूलाई योग्य बनाउनु पर्यो होइन।
ओके
हरेक पेसाको चाहिँ स्किल हुन्छ नि, हरेक पेसामा स्किल चाहिन्छ नि त। सबभन्दा ठुलो भने त स्किलै हो नि त।
एक्ज्याक्टली
सेल्स पनि एउटा स्किल हो। त्यसको लागि त उहाँले आफूलाई मिनिमम कुराहरू चाहिने कुराहरू के हो त्यो त उहाँले लिनु पऱ्यो नि त। त्यो लिइसकेपछि पैसा भने त आउने कुरा हो होइन, एउटा ट्रान्ज्याक्सन न हो होइन।
ओके।
अब तपाईँसँग पैसा कम हुँदाखेरि कम खर्च हुन्छ, पैसा बढी हुँदा बढी खर्च हुन्छ होइन। त्यो भनेको चाहिँ रेगुलर प्रक्रिया हो जस्तो लाग्छ।
सुरुवातमा अघिकै कुरालाई मैले फेरि एड गरेँ, उहाँले केही समय आफूले आफूलाई स्किल डेभलपमेन्टमा लाउने, माइन्डसेट डेभलपमेन्टमा लाउने, त्यति समयसम्म उहाँले केही आम्दानी गर्दै गर्नुहुन्छ, त्यसपछि उहाँहरूको आम्दानीको लेभल र व्यवसायको क्षेत्र बढ्दै जान्छ भन्नेसम्म हो।
100% यही नै हो।
ओके
किन भन्दाखेरि हजुरको चाहिँ जब मान्छेले केही बुझ्छ, केही सिक्छ, केही सिकिसकेपछि त्यो सिकाइको चाहिँ भ्यालु हुन्छ क्या, त्यसको उहाँलाई चाहिँ रिटर्न आउने हो क्या।
ओके ओके। हामीले अलिक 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 अगाडिबाट सुरु गऱ्यौँ है, अलिकति म ब्याक जान्छु ल, थोरै मात्रै ब्याक जान्छु, फेरि हामी आइहाल्छौँ। वास्तवमा अभिकर्ता पेसा चाहिँ बिमित एउटा बिमा गराउँदै होइन, बिमित बनाउँदै बिमक हुँदै जुन यो दुईवटा बिचको पुलको काम गर्ने अभिकर्ता पेसा छ नि, वास्तवमा के हो यो अभिकर्ता पेसा चाहिँ? के लाग्छ हजुरले 10 वर्षको?
पेसा यस्तो हो, यसको चाहिँ जस्तै संसारभरि पनि बिमाको काम भनेको एउटा मिडिएटरको हिसाबबाट नै काम हुन्छ होइन। एउटा मिडिएटरको हिसाबमा काम गरेर चाहिँ तपाईँको कम्पनीको मेरुदण्डको हिसाबमा काम गर्ने हो अभिकर्ता भनेको। अभिकर्ता बिना चाहिँ बिमा व्यवसाय सम्भव छैन होइन।
ओके हजुर,
उहाँहरूको काम भनेको बिमा कम्पनीको प्रोडक्टहरू आफूले नलेज लिने, त्यो नलेज चाहिँ आम पब्लिकलाई चाहिँ उहाँले बुझाउने, जस्तै बिमा किन आवश्यक, के का लागि आवश्यक, यसको महत्त्व के छ, फाइदा के छ भन्ने कुरा आम पब्लिकलाई बुझाउने। अनि दोस्रो कुरा भनेको चाहिँ जस्तै मान्छेले अझै पनि के छैन भन्दाखेरि मान्छे चाहिँ एजुकेटेड त्यो लेभलमा पुगेको छैन कि होइन, अवर भइसकेको छैन कि मैले बिमा गर्नुपर्छ भन्ने कुरामा अवर हुनुहुन्न के होइन।
अवार भइसकेको छैन। ओके
घटना दुर्घटना आइलाग्छन्, जाइलाग्छन् होइन, तर पनि उहाँहरू चाहिँ बिमा चाहिँ चाहिन्छ भन्नेमा अझ एजुकेटेड पर्सनहरू अझ कम छन् के। अलि अगाडि एकजना ब्याङ्कको डेपुटी सिइओको डेथ भयो, उहाँको डेथ क्लेम खासै मैले सुनिनँ, सम्भवतः उहाँको बिमा थिएन के।
ओ
कुनै ब्याङ्कको डेपुटी सिइओको डेथ भयो, उहाँको बिमा सायद थिएन जस्तो लाग्छ के। भएको भयो भने मिडियाले कभर गर्थ्यो, हेर्नुहोस् आउँथ्यो होइन। यो हजुरहरूलाई खोज्ने एउटा ऊ पनि मैले छोडिदिएँ हेर्नुहोस्
जस्तो प्लेनहरू हजुरको क्र्यास भइरहेछ, उहाँहरूले फलाना कम्पनीले पैसा दिँदैछ भन्छ होइन, क्लेम दिँदैछ भन्छ, भनेको केही व्यक्तिहरूको केही संस्थाहरूको बिमा छ भने मिडियामा चाहिँ आउँछ हजुरले ठिक कुरा।
हो। अब त्यसमा चाहिँ जस्तै हजुरको प्लेनको चाहिँ अटोमेटिक बिमा हुन्छ, हजुरको गाडीको अटोमेटिक बिमा हुन्छ। कुनै कारणवश उहाँहरूको डेथ भयो भने प्रायः चाहिँ ठुलो घरानाको मान्छेहरूसँग चाहिँ बिमा कम हुन्छ कि। त्यो भनेको त्यसमा चाहिँ उहाँहरूको मात्र कमजोरी देख्दिनँ, फेरि हामी अभिकर्ताको पनि कमजोरी छ कि। हामी पनि त्यहाँ पुग्नुपर्छ, हाम्रो नियामक निकायले पनि त्यहाँ त्यो ठाउँलाई टार्गेट गर्नुपर्छ होइन, कम्पनीहरूले पनि टार्गेट गर्नुपर्छ होइन।
त्यहाँ चाहिँ हामी पनि पुग्नुपर्छ। फेरि उहाँहरूको कमजोरी भन्न खोजेको होइन मैले, होइन? मान्छे पढे लेखा मान्छेले बिमा गर्दैन भन्न खोजेकै होइन, यो फेरि एकदम गर्नुभएको छ, तर केही मान्छे अझ चुक्नु भएको छ, होइन? बिमा भनेको मान्छेले चाहिँ अहिले सुख शैलमा लिने हो, भोलि दुःख पर्दाखेरि चाहिँ तपाईँलाई त्यसले एउटा ब्याकअप प्लानको हिसाबमा काम गर्छ, होइन? जसरी हामी एउटा घरमा इन्भर्टर राख्छौँ त्यसरी एउटा इन्सुरेन्सको प्लान राख्छौँ। अझ म अर्को कुरा के भन्छु भन्दा जसले ऋण लिनुहुन्छ उहाँहरूले अनिवार्य बिमा गर्नुपर्छ। ऋण अमाउन्ट बराबरको।
हजुर हजुर, फेरि अलि अगाडि पुग्नुभयो, म त्यहाँ आउँथेँ। ठ्याक्क अहिले जो हामी अलिकति टेक्निकलमा अलिक अगाडि गयौँ, ठ्याक्क जेनरल पब्लिकलाई जो दर्शकहरू हुनुहुन्छ, जसलाई यो बिमा अभिकर्ता बिमित बिमाको बारेमा त्यति धेरै जानकारी छैन, उहाँहरूले अघि तपाईँले भनेका केही आशयहरू व्यक्तित्वदेखि लिएर होइन आम्दानीको हिसाबले पनि व्यक्तित्वदेखि लिएर आम्दानीको हिसाबले पनि यसबाट चाहिँ हामी फरवर्ड हुन सक्छौँ भन्ने हिसाबले चाहिँ अभिकर्ताको यो 10 वर्षको तजुर्बा, तपाईँको 10 वर्षको अनुभवले छोटोमा ठ्याक्क बुझ्ने भाषामा अभिकर्ता पेसा चाहिँ ठ्याक्कै के हो?
अभिकर्ता पेसा चाहिँ के हो भन्दाखेरि मैले भनिहालेँ हजुरलाई, आज पनि हाम्रो उसमा हेर्दाखेरि फ्रिलान्सर भन्छ, होइन?
ओके
कसैको अन्तर्गत नरहेर एउटा कम्पनी बिमा प्राधिकरणबाट लाइसेन्स लिइसकेपछि कुनै कम्पनीमा काम गर्नु त परिहाल्यो, कुनै दबाब तनावमा नरहेर आफ्नो हिसाबले काम गर्ने, होइन?
ओके,
त्यसको कुनै ड्युटी our छैन, 24 घन्टा पनि काम गर्न सक्छ, होइन? 2 घन्टा मात्र पनि काम गर्न सक्छ, 1 घन्टा पनि काम गर्न सक्छ, होइन?
छोटो समय काम गर्न पनि सक्यो।
यसलाई कसरी परिभाषित गर्ने त, होइन?
ओके,
फ्रिलान्सर एउटा पेसा हो भनौँ न।
समाजसेवा पनि हो,
समाजसेवा भन्न पनि मिल्यो, नभन्न पनि मिल्यो।
केही मान्छेहरू त्यसलाई समाजसेवा पनि भन्नुहुन्छ।
यस्तो हो, समाजसेवा भनेको चाहिँ समाजसँग सेवा भनेको खासै म चाहिँ भन्दिनँ, होइन?
ओके, अब अलिकति अगाडि जाउँ।
हजुर।
उहाँहरूले यो प्रोग्राम हेर्दै हुनुहुन्छ, म फेरि पनि यो रिकल गरिरहेको छु। हामी एउटा लेभलमा आयौँ, उहाँहरूले यसलाई एउटा पेसाको रूपमा लिने, तपाईँको टाइमको हिसाबले काम गर्न सकियो होइन। अब उहाँहरू रेडी हुनुभयो भने अहिले बजारको इकोनोमिक क्राइसिसदेखि लिएर अरू अन्य बहानाबाजीहरू छ, यस्तो बेलामा र सहजताको बेलामा पनि यो दुइटै अवस्थामा हजुरहरूको पेसाले काम गरिराखेको हुन्छ। यो दुइटालाई अलिकति हजुरले यसलाई बिर्सेर, मैले त यसलाई हजुरले अगाडि ल्याउनुहोस्, प्रायोरिटी गर्नुहोस् त भन्दिनँ। समग्रमा चाहिँ अभिकर्ताहरूको अवसरहरू के हो?
यसो हो सर, यो जुन असहज परिस्थितिमा छ नि, धेरै मान्छेको माइन्डसेट के हुन्छ भन्दाखेरि मार्केट अहिले सिन्डिकेट छ, मार्केटमा अहिले काम गर्न सकिँदैन, मार्केट टाइट भएको छ भन्ने हुन्छ। हेर्नुहोस्, धेरै मान्छेको के आम पब्लिकको के होइन, लगभग झन्डै झन्डै 70% मान्छे त्यसै चुप लगाएर बसिरहेको हुन्छ हेर्नुहोस्, होइन। अब बाँकी तपाईँको 30% मान्छे अहिले मार्केटमा जो जानुहुन्छ नि उहाँहरूको उत्कृष्ट रिजल्ट छ क्या। यो एउटा अनुभव हो हेर्नुहोस्, होइन।
ओके,
भनेको काम गर्ने मान्छेलाई सहज असहज भन्ने हुँदैन, एनी टाइम उस्तै नै हो। अब बहाना गर्ने मान्छेलाई, बहानाको खेती गर्ने मान्छेलाई चाहिँ त्यो हरेक टाइम चाहिँ बहाना हो हेर्नुहोस्। तर बिमा त
जस्तो अवस्थामा पनि काम गर्न सकियो।
आफैमा पनि च्यालेन्ज हो नि त, होइन। तपाईँले चाहिँ तपाईँलाई बिमा आवश्यक पनि छ, तपाईँ बिमा गर्नको लागि सक्षम पनि हुनुहुन्छ, तर तपाईँको र मेरो सम्बन्ध पनि छ, तर तपाईँले आएर मेरो बिमा गरिदिनु पर्यो भन्नुहुन्न, होइन।
ओके, परिस्थितिसँग खासै प्रब्लम भएन गम्भीर?
परिस्थितिले खासै फरक पार्दैन सर। किन भन्दाखेरि आज कुनै पनि कम्पनीको तपाईँको 14वटा कम्पनी छ हामी कहाँ, होइन।
ओके,
केही सीमित कम्पनीको बिजनेस घटेको छ, केही सीमितको होला, नभए सबैको चाहिँ टर्नओभर बढेको छ। यसको मिनिङ के हो भन्दाखेरि मार्केट घट्दाखेरि पनि बिमा बजार त बढिरहेछ भनेपछि मैले नगरे पनि कसैले कसैले त गरिरहेको रहेछ, होइन।
ओहो,
भनेपछि परिस्थितिले खासै फरक पार्दैन के,
माइन्डसेट हुनु पर्यो, माइन्डसेट हुनु पर्यो।
ओ माइन्डसेट हो एक्ज्याक्टली।
ओके, अब उहाँले माइन्डसेट पनि रेडी गर्नुभयो, अघि तपाईँले भनेका कुराहरूमा उहाँहरू कन्भिन्स पनि हुनुहुन्छ। अब चाहिँ उहाँहरूको प्रोसेस कहाँ आयो भनेपछि अब कम्पनी कसरी छान्ने भन्ने उहाँहरूलाई एउटा टेन्सन हुन्छ। तपाईँ एउटा कुनै कम्पनीमा हुनुहुन्छ र उहाँहरूले धेरै कार्यक्रमहरू हेर्नुहुन्छ होइन, यस्तो प्रोग्रामहरू उहाँहरूले हेरिराख्नुहुन्छ। कम्पनी चाहिँ कसरी छान्ने हो, कम्पनी छान्ने हो कि एउटा टोटल ओभरअलमा यसको हिस्टोरी छान्ने हो कि, यो चाहिँ कसरी अभिकर्ता बन्नको लागि उहाँहरूले माइन्डसेट रेडी गर्ने?
अब म त यसमा कम्पनी जस्तै छान्ने भन्ने भन्दा पनि हामीले केही सर्टेन लिडर साथीहरूले टार्गेटै गरे हुन्छ हेर्नुहोस्, होइन। टार्गेट के गरे हुन्छ भने ल तपाईँ आउनुहोस्, तपाईँ जति मान्छेले काम गर्न सक्नुहुन्छ तपाईँलाई म ट्रेन पनि गर्छु, तपाईँलाई ट्रेनिङ दिने अवसर पनि दिन्छु, सबै कुरा गर्छु, आउनुहोस् भनेर चाहिँ हामीले नै प्राय गएर उहाँहरू कहाँ पुगेका हुन्छौँ हेर्नुहोस्, होइन। मान्छेले हत्तपत्ती के विश्वास गर्दैन भने मलाई ओभरनाइटमा पैसा चाहियो, होइन, स्किल चाहिँ केही पनि छैन, होइन, तर मलाई तुरुन्तै पैसा चाहियो, बरु 10 to 5 को मलाई सहकारीमा कहीँ भनिदिनुहोस्, होइन, कुनै मार्टहरूमा भनिदिनुहोस्, होइन, म त्यहाँ काम गर्छु भन्ने नै मानसिकता छ मान्छेको।
ओके
पहिलो कुरा त उहाँहरू त्यो मानसिकताबाट बाहिर निस्किनु पर्यो, होइन। म केही सिक्छु, म केही गर्छु भन्ने हिसाबमा उहाँले चाहिँ अगाडि बढ्नु पर्यो। अनि कम्पनी छान्ने कुरा भनेको उहाँलाई मैले यो कम्पनी छान्नुहोस्, यो गर्नुहोस्, ऊ गर्नुहोस् भन्दा पनि उहाँले योसँग सम्बन्धित नलेज लिनुहोस् के, बिमा के हो, बिमा किन गर्ने, के का लागि गर्ने, र बिमा कम्पनीमा म आएर काम गर्दा मैले चाहिँ के पाउने भन्ने कुरा उहाँले हेर्ने। अहिले सबै लगभग अलमोस्ट कुराहरू नेटमा पाइन्छ हेर्नुहोस्, होइन। त्यो हेरिसके पछाडि उहाँलाई उत्कृष्ट के लाग्छ त्यो कम्पनीमा गएर उहाँले काम गर्दा हुन्छ, काम गर्न पाइहालिन्छ।
ओके
आज बिमा कम्पनीमा गएर कसैले म काम गर्छु भन्यो भने उहाँहरूलाई हरेक कम्पनीले सहजीकरण गर्छ, होइन। सबै कम्पनीले आफ्नो आफ्नो क्राइटेरिया सबैले पुरा गरेका छन्, सबै कम्पनी नेपाल सरकारको चाहिँ एउटा नियममा बसेर काम गरेका छन्, सबै कम्पनी एउटा लिगालिटीको आधारमा चाहिँ लाइसेन्स लिएका छन्, होइन। सबै कम्पनीको चाहिँ चुक्ता पुँजी 500 करोडभन्दा माथि छ लगभग, होइन, कुनैको पुग्न बाँकी होला, पुगिहाल्छ। भनेपछि सबै कम्पनी जसले चलाउनु भएको छ उहाँहरू अब्बल व्यक्तित्व हुनुहुन्छ कि। त्यो भएको कारणले गर्दा यो कम्पनी त्यो कम्पनी यहाँ आउनुहोस् त्यहाँ आउनुहोस् यो त्यो भने एउटा मार्केटिङ चाहिँ गर्न पाइयो, तर त्यो चाहिँ हो जस्तो चाहिँ मलाई लाग्दैन, मेजर कुरा होइन हो।
ओके, मेजर कुरा होइन भन्ने हजुरको निष्कर्ष। अब उहाँहरूले हाम्रो कार्यक्रम हेरेपछि त पक्कै नै उहाँहरूमा पनि माइन्डसेट रेडी भयो, आइएमई मार्फत काम गर्ने, त्यहाँ चाहिँ अब गोविन्द जोशी सरसँग म उहाँको टिमअप भएर काम गर्न चाहन्छु भनेर उहाँहरूले कसैले यतिखेर यो प्रोग्राम हेर्दा हेर्दै माइन्डसेट गर्नुभयो भने तपाईँसँग आएर काम गर्दाको उहाँहरूलाई फाइदा के हो, तपाईँले कसरी सपोर्ट गर्नुहुन्छ?
उहाँहरूलाई एकदम कस्तो राम्रो क्वेसनहरू सोध्नुभयो। पहिलो कुरा उहाँहरू आउने सोच बनाउनु भयो भने उहाँहरूलाई म स्वागत गर्छु, होइन।
ओके,
एउटा फरक मेम्बर मैले भेट्दैछु भनौँ न, त्यो भने मेरो लागि पनि एउटा सौभाग्य हो। अनि दोस्रो कुरा भनेको जस्तै एउटा व्यापार व्यवसाय कुनै पनि पेसा गरिराखेको मान्छे र नयाँ मान्छे हुन्छ नि, न्यु कमर र पुरानो गरिरहेकोमा फरक हुन्छ। अघि मैले भनिहालेँ, मेरो लगभग म 8 वर्षदेखि यही पेसामा छु निरन्तर हिसाबमा, होइन। कसले के भन्छ भन्ने कुरा त म म्याटर गर्दिनँ। म हिजो साइकल चढेर चप्पल लाएर आएको मान्छे अहिले म गाडी चढेर म हिँड्न सक्ने एउटा हैसियत बनाएको छु, त्यो हिसाबमा चाहिँ म सफलै भन्छु म आफैलाई चाहिँ आफैले, होइन।
हजुर,
अरू कसले के भन्छ भन्ने कुरा म त्यो खासै म्याटर राख्दिनँ, होइन। अनि उहाँहरू आउँदै गर्दाखेरि त्यो मेरो 8 वर्षको अनुभवलाई छ नि उहाँको कतै पोलिसी डिल गर्न जानु पर्ला, त्यहाँ म गइदिन्छु, होइन। उहाँलाई कुनै ट्रेनिङका कुराहरू सिकाउनु पर्ला, त्यो कुराहरू मैले सिकाउँछु, होइन। मेरो सपोर्ट भने त्यही नै हो हेर्नुहोस्, उहाँलाई सहजीकरण गरिदिउँला, होइन।
ओके।
त्यही कुराहरूको चाहिँ मैले सपोर्ट गर्ने हो।
कस्ता मान्छेहरूले हजुरलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँले जो काम गरिराख्नु भएको छ यहाँ चाहिँ कस्ता मान्छेहरूले हजुरसँग टिमअप गर्ने?
म एउटा सानो कथा प्रस्तुत गरौँ हजुर, कि एउटा चाहिँ राजाको बगानमा, होइन, एउटा कम्पाउन्डभित्र चाहिँ मृग आएछ के, त्यहाँभित्र एउटा कुकुर रहेछ के।
ओके।
अनि राजाले चाहिँ त्यो मृग देखिसके पछाडि कुकुर छोडिदिनु भयो के। अनि त्यो कुकुरले चाहिँ खेल्दै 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 गर्छ, त्यसलाई च्याप्प समात्न खोज्छ, समात्नै सक्दैन के, फेरि समात्न खोज्छ, समात्नै सक्दैन के, होइन। अनि त्यस पछाडि चाहिँ राजाले यसो हेरिराख्नु भएको हुन्छ, होइन, हेरेर बसिराख्नु भएको छ, होइन, हेरिराख्नु भएको छ, त्यसले समात्दै समात्दैन के। त्यो मृग त्यो कम्पाउन्डबाट अलिकति बाहिर जान्छ, बाहिर जान पुग्छ क्या। बाहिर चाहिँ एउटा भुस्या कुकुर रहेछ के। त्यो भुस्या कुकुरले त्यो देख्ने बित्तिकै यस्तो झम्टिन्छ नि, त्यसलाई च्याप्पै पार्छ क्या, होइन। अनि त्यो च्याप्प किन पार्यो भन्ने कुरा पछि अध्ययन हुँदै जाँदाखेरि चाहिँ च्याप्प पार्नुको रिजन के थियो भन्दाखेरि त्यो भुस्या कुकुरसँग भोक थियो के, त्यो भोक, होइन, ऊ भोको थियो के, उसलाई त शिकार चाहिएको थियो नि त, खानुपर्ने थियो नि त। तर त्यो दरबारभित्रको कुकुरलाई के थियो भन्दाखेरि उसलाई भोक थिएन, आवश्यक थिएन, होइन।
आवश्यक थिएन।
उसले मासु त खाइरहेको थियो, खान पाइरहेको थियो, यतिकै पनि खान पाइरहेछ, उसलाई किन शिकार गर्नु पर्यो भनेपछि जसलाई म काम गर्नुपर्छ भन्ने जरुरी छ नि, उहाँहरूले गर्नुपर्छ जस्तो लाग्छ क्या।
एक्ज्याक्टली।
जस्तै आज हामी चाहिँ राज्यलाई दोष दिन्छौँ नि, राज्यले केही गरेन, होइन, राज्यमा चाहिँ सबै मान्छे चाहिँ रङ भए, नेतृत्वमा रङ भए, होइन, त्यो कारणले मैले दुःख पाइरहेको छु, म दुबई कतार मलेसिया गइरहेको छु अथवा मैले बाहिरको अप्सन हेरिरहेको छु, होइन, भन्ने जो हुनुहुन्छ नि, उहाँहरूले पहिलो कुरा आफ्नो सोच परिवर्तन गरौँ। संसारमा सबै ठिक छ, म ठिक भयो भने मैले पनि ठिक हुन्छु भन्ने सोच बनाएँ भने सम्भवतः उहाँहरूले आफूले पनि दुःख पाउनुहुन्न, उहाँहरू आफू पनि सक्षम हुँदै जानुहुन्छ। यहाँ त परिपाटी के भयो भन्दाखेरि संसारमा सबै गलत छन्, म मात्र एक्लो ठिक भएर मैले दुःख पाइरहेको छु भन्ने छ क्या, होइन? त्यो चिज चाहिँ उहाँले चाहिँ के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। संसारमा सबै चिज चाहिँ ठिक छन्, मैले ठिक हुनलाई मैले मेरो तर्फबाट मैले के मेहनत गर्ने भन्ने कुरा हुनु पऱ्यो क्या।
ओके।
जस्तै हामी भन्छौँ नि राज्यले के गर्यो भन्छौँ नि, मैले राज्यलाई के गरेँ भन्ने कुरा पनि त हुनु होला नि त। मेरो दायित्व हुँदैन, मेरो अधिकार छ भने मेरो दायित्व पनि त केही होला नि त, होइन? मेरो दायित्व चाहिँ राज्यलाई गाली गर्ने मात्र हो कि, परिवारलाई गाली गर्ने मात्र हो कि, गाउँ समाजलाई गाली गर्ने मात्र हो कि, होइन? भनेपछि मेरो पनि दायित्व हुन्छ, राज्यको पनि केही दायित्व हुन्छ। अनि राज्यको दायित्व चाहिँ खोज्ने अनि आफ्नो दायित्व चाहिँ बिर्सिने, त्यो पनि त भएन नि त। भनेपछि आम युवाहरूले म केही गर्छु भने प्लानिङ गर्नु पऱ्यो, एउटा फिक्स प्लान सेट गर्नु पऱ्यो क्या।
ओके।
जुनसुकै क्षेत्रमा काम गरे पनि उहाँसँग लिखित प्लान हुनु पऱ्यो क्या। त्यो लिखित प्लान अनुसार उहाँले काम गर्नुभयो भने आज भएन भने भोलि चाहिँ उहाँ सक्षम हुनुहुन्छ क्या। जस्तै आज हजुर र म यसरी बसिरहेको छु नि, होइन, एउटा यो बुझिरहेको छु, यो भित्रको इन्टरनल पीडा मलाई थाहा छैन नि त, तपाईँले कसरी म्यानेज गर्नुभएको छ, कसरी भएको छ, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ यसमा चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ कि छैन, त्यो त तपाईँलाई थाहा छ नि त।
ओके।
मैले हेर्ने भने त तपाईँको ओहो यो ठिक छ, टिभी सो चलाइराख्नु भएको छ, राम्रो भइरहेछ भन्ने देख्छु। मैले देख्दाखेरि मेरो देखाइ र तपाईँको भोगाइ फरक हुनसक्छ क्या।
ओके।
तपाईँको सिटमा आउनुपर्छ है, मैले त्यो तपाईँ खुसी हुनुहुन्छ कि, तपाईँले सक्षम हुनुहुन्छ कि, तपाईँले पैसा कमाएको छ कि छैन भन्नलाई तपाईँको सिटमा आउनुपर्छ क्या, होइन? त्यो भएको कारणले गर्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि हामीले जो भोको छौँ नि त, मैले केही गर्नुपर्छ भन्ने मान्छे मसँग जोडिन आउनुपर्छ भन्छु क्या।
एक्ज्याक्टली।
उहाँहरूलाई त्यो भयो भने, उहाँसँग इच्छा भयो भने बल्ल हामीले चाहिँ एउटा रिजल्ट चाहिँ आउँछ जस्तो लाग्छ क्या।
ओके। हामीले अघि अलिकति सुरुवातीमा प्रसङ्गमा पनि भन्यौँ, दुवै खास गरेर दुईवटा कुराको एचिभ गर्नको लागि, आर्थिक रूपमा सबल हुनको लागि र सामाजिक प्रतिष्ठालाई पनि सपोर्ट गर्नको लागि तपाईँले यो पेसा अँगाल्दा ठिक हुन्छ भन्ने हाम्रो निष्कर्ष भयो।
एक्ज्याक्टली।
यहाँसम्म आइपुग्दा हामी यो निष्कर्षमा छौँ। लगभग हामीले दिन खोजेको सन्देश यो पनि हो। अर्को चाहिँ अलिकति अनुभवले पनि उहाँहरूलाई मोटिभेट गर्न सक्छ भन्ने मेरो निष्कर्ष हो। तपाईँले आफूले सुरुवात गर्दा चाहिँ कसरी गर्नुभएको थियो?
म त एउटा दिदीको प्रिमियम तिर्न गएको थिएँ कुनै कम्पनीमा।
ओके।
त्यो कम्पनी चाहिँ जहाँ मैले काम गरिराखेको थिएँ त्यो कम्पनीभन्दा अलिकति स्ट्यान्डर्ड लाग्यो मलाई, होइन? आज पनि मेरो एज भनेको झन्डै झन्डै 26 वर्ष भयो, म 27 पुगेको छैन, 26 वर्ष भयो। आजभन्दा 8 वर्ष अगाडि भनेपछि म भर्खर 18 वर्षको उमेरमा म त्यो अफिसमा गएर मैले त्यो स्ट्यान्डर्ड देख्दाखेरि मलाई लोभ लाग्यो। के लोभ लाग्यो भन्दाखेरि यहाँ काम गर्न पाएँ भने चाहिँ राम्रै हुन्छ भन्ने एउटा मैले माइन्डमा एउटा सोच बनाएँ।
हजुर।
सोच बनाइसकेपछि त्यो प्रिमियम तिर्दा तिर्दै मैले के सोधेँ भन्दाखेरि म्याम यहाँ काम गर्नलाई के गर्नुपर्छ, भ्याकेन्सी खोल्दैन भनेर सोधिसकेपछि उहाँले के भन्नुभयो भन्दा तपाईँ अभिकर्ता भएर काम गर्नुहोस्, एजेन्ट बेसमा काम गर्नुहोस्, तपाईँले यो यो डकुमेन्ट चाहिन्छ, कति पढ्नु भएको छ भने म +2 पढ्दैछु भने। उहाँले भने बमोजिम मैले भोलि डकुमेन्ट लिएर आएँ। अनि मलाई लाग्छ एक महिना पछाडि उहाँले ट्रेनिङमा बोलाउनु भयो, म ट्रेनिङमा बसेँ अनि मैले काम सुरु गरेको हो हेर्नुहोस्। अनि काम गर्ने क्रममा चाहिँ दौरानमा बिस्तारै चाहिँ अब अलिकति बुझिँदै गयो, सोच गर्दै गयो। पछि म एज अ यही पेसालाई चाहिँ अँगालेर अगाडि जानुपर्छ भन्ने हिसाबमा म अगाडि बढेको हो हेर्नुहोस्, होइन?
ओके।
मलाई चाहिँ यो पेसामा कसैले लिएर आएको चाहिँ होइन, म आफै गएर कम्पनीमा बुझेर अनि त्यसपछि काम सुरु गरेको हो।
आफै आउनु।
अनि पछि पनि फेरि बिचमा मैले कम्पनी स्विच गरेँ। स्विच गर्नुको रिजन थियो जुन कम्पनी मैलेबाट अर्को कम्पनी मैले इन्ट्री गरेँ, त्यो कम्पनीको चाहिँ प्रमोटर सेयर होल्डर चाहिँ मैले काम गर्ने संस्थाको चाहिँ भनौँ म्यानेजमेन्ट टिमको सरहरू हुनुहुन्थ्यो, होइन? उहाँको सबै कुरा ठिक थियो। अनि त्यसपछि उहाँहरू प्रमोटर सेयर धनी भइसके पछाडि मलाई चाहिँ के लाग्यो भन्दाखेरि मेरो कम्पनीमा बिमा नगरे पनि उहाँहरूको आफ्नो कम्पनीमा त बिमा गर्नुहुन्छ होला भन्ने हिसाबमा म त्यो कम्पनीमा गएर अभिकर्ता बनेर अनि उहाँहरूको बिमा गराएको हो हेर्नुहोस्, होइन?
ओके।
अनि त्यसपछि बिस्तारै काम गर्दै जाँदाखेरि अब एउटा काम गर्दै जाँदा आज यहाँसम्म आइपुग्यो।
Nice system.
र मैले पनि प्लान गरेको थिएन, के अरे मेरो मैले परिकल्पना थिएन कि म यहाँ पुग्छु भन्ने मेरो डे वानमा थिएन के। त्यो भिजन भनेको खुल्दै चाहिँ जान्छ के होइन।
ओके।
जसरी चाहिँ तपाईँको अँध्यारोमा एउटा सानो टर्च लिएर हिँड्दै हिँड्दै जाँदा बाटो देखिँदै जान्छ, हिँड्दै हिँड्दै जाँदा बाटो देखिँदै जान्छ भने जस्तै होइन, सानो टर्चले पनि एउटा उद्देश्य पुरा गरिन्छ भने जस्तै, एउटा अन्धकार चाहिँ रातलाई कटाउन सकिन्छ भने जस्तै तपाईँले स्टेप सुरु गर्नुभयो भने बिस्तारै बिस्तारै नयाँ बाटोहरू खुल्दै जाने हो।
त्यसरी सुरु गरेर आज यहाँसम्म आइपुग्दा चाहिँ तपाईँसँग काम गरेर तपाईँसँग जोडिएर काम गर्नेहरूको सङ्ख्या कति छ देशभरि गरेर?
अब एज अ जोडिएका साथीहरू थुप्रो नै हुनुहुन्छ, तर यो पेसामा हजुरलाई पनि थाहा भएको कुरा, धेरै आम पब्लिकलाई पनि थाहा भएको कुरा, साथीहरू छिटो रिजल्ट खोजेर ब्याक हुनुहुन्छ होइन। अब पहिला यसो गरिहालौँ भन्ने हिसाबमा काम गर्नुहुन्छ, बिचमा ब्याक हुनुहुन्छ। अब मसँग अहिले फुल्ली काम गर्ने धेरैजना साथीहरू हुनुहुन्छ, मेरो अग्रजहरू पनि हुनुहुन्छ, लिडरहरू पनि हुनुहुन्छ होइन, कतिपय मभन्दा विज्ञ पनि हुनुहुन्छ होइन, कतिपय मभन्दा चाहिँ जुनियर पनि हुनुहुन्छ होइन। अब विज्ञता भन्ने चिज फेरि नाप्न पनि मिल्दैन जस्तो लाग्छ होइन।
ओके।
कतिपय कुरा उहाँहरूबाट मैले सिक्नुपर्छ, कतिपय कुरा मैले उहाँहरूलाई सिकाउनुपर्छ होइन। सो अहिले पनि फुल्ली काम गर्ने धेरै साथीहरू हुनुहुन्छ देशभरिबाट होइन। मेरो पूर्वदेखि पश्चिमसम्मको टिम छ होइन, त्यो टिममा बसेर काम गर्ने थुप्रो साथीहरू हुनुहुन्छ होइन।
ओके।
सिनियर अफिसरको जागिर छोडेर पनि आउनुभएका साथीहरू हुनुहुन्छ, म्यानेजर लेभलका जागिर छोडेर आउनुभएका साथीहरू पनि हुनुहुन्छ होइन। अब यो क्रम चाहिँ जोडिने क्रमहरू अझ बढ्दछ, बिस्तारै अझ राम्रो हुन्छ जस्तो लाग्छ।
अवसरहरू के देख्नुहुन्छ अझै भविष्यमा?
होइन, यो पेसा राम्रो छ होइन, यो पेसामा धेरै अवसर छ। हेर्नुहोस्, मान्छेले जस्तै आज मैले चाहिँ मेरो कम्पनीको भाडा मैले तिर्दिनँ नि, कम्पनी त चलिरहेछ।
जस्तै? एक्ज्याक्टली
मेरो कम्पनीको चाहिँ स्टाफको स्यालेरी मैले पे गर्दिनँ नि, कम्पनी त चलिरहेछ होइन।
चलिरहेछ।
मेरो कम्पनीको चाहिँ ट्याक्स मैले पे गर्दिनँ नि, कम्पनी त चलिरहेछ होइन। भनेपछि रिस्क कम छ होइन, बेनिफिट हाई छ के। अब मान्छेले प्लानिङ गरेर काम गर्नुपर्छ के।
एक्ज्याक्टली
प्लानिङ गरेर काम गऱ्यो भने यहाँ सम्भावना धेरै भएको ठाउँ हो के,
सम्भावना अझ धेरै देख्नुहुन्छ।
100% धेरै छ सम्भावना।
अब चाहिँ अलिकति व्यक्तिगत जस्तो, तर यदि त्यस्तो क्लिक भएको कुनै तपाईँसँग इभेन्ट छ भने हजुरले सेयर गर्नको लागि चाहिँ म के यहाँलाई अनुरोध गर्छु भने तपाईँले बिमा गराइदिनु भएको र बिमा गराइसकेपछि अब त्यो सबैको नहुन पनि सक्छ, तपाईँले त्यस्तो एउटा सिरियस, त्यसलाई अब सिरियस पनि नभनौँ, तर तपाईँले उहाँलाई क्लेम दिनु पऱ्यो, क्लेम दिनुभएको र त्यो चाहिँ मैले उहाँलाई बिमा गरिदिएर कम्पनीले यो क्लेम दिँदाखेरि चाहिँ म यो केसमा चाहिँ म सेटिस्फाइड भएँ भन्ने त्यस्तो केही छ?
आजसम्म मैले कसैको पनि मैले बिमा गराएका जति पनि साथीहरू हुनुहुन्छ, आजसम्म मैले कसैको पनि क्लेम ह्यान्डओभर गर्न पाएको छैन, मेरो सौभाग्य।
हजुर। ओ
उहाँहरू कोही कसैको पनि कुनै पनि हिसाबको जस्तै डिसेबिलिटी, डेथ भनौँ, क्रिटिकल इलनेस, यस्ता खालका कुनै पनि चिजहरू मैले नै बिमा गराएका मान्छेहरूको भएको छैन होइन। अब त्यस्ता केसहरू कस्तो भन्दाखेरि जस्तै उहाँलाई एकदम गाह्रो परेको पोलिसी फाइल लगेर राखेर चाहिँ ऋण लिने। आज पनि मैले एकजना मेरो दाइलाई मैले 1,91,000 चाहिँ पैसा उहाँलाई चाहिँ ऋणको लागि म आफै गएर मैले निकालेर उहाँलाई पठाइदिएँ, चेक बनाएर पठाइदिएँ हेर्नुहोस् होइन।
ऋण लिने।
भनेको उहाँलाई कतै त्यो व्यवहार मिलाउनु थियो होइन। उहाँले आजभन्दा लगभग 6-7 वर्ष अगाडि एउटा पोलिसी लिएर राख्नु भएको थियो, उहाँलाई पैसा चाहियो भनेर मलाई फोन गर्नुभयो, दाइ फाइल कहाँ छ रेडी पारेर राख्नु, म तपाईँलाई लगेर चाहिँ सबै कुरा मिलाएर पठाइदिन्छु भन्दाखेरि मैले त्यो चाहिँ गरिदिएको छु। त्यस्ता केसहरू चाहिँ धेरै आएका छन् होइन। तर के अरे क्लेमै चाहिँ मेरै चाहिँ आफ्नै चाहिँ मैले दिएको छैन हजुर।
Okay, nice. सुरुमा कसको बिमा कति पैसाको गर्नुभएको थियो याद छ?
एक्ज्याक्टली मलाई याद छ हजुर।
ओके।
मैले सुरुमा बिमा गराएको भनेको मेरो एकजना राम्रो कस्टमर हुनुहुन्छ, उहाँको 10 लाखको बिमा गराएको हो। मलाई लाग्छ 2 लाख प्लस प्रिमियम थियो।
ओके।
सुरुको बिमा नै त्यही हो मेरो चाहिँ।
टर्म पिरियड सानो छोटो थियो कि क्या?
एज लिमिट चाहिँ उहाँ चाहिँ रिटायर इन्सपेक्टर हो, एज लिमिट अलिकति हाई भएको भएर उहाँको प्रिमियम हाई आएको हो।
ए ओके, सुरुमा उहाँको गराउनु भएको थियो।
सुरुमा उहाँको गराएको हो मैले,
ओके, त्यस्तो बिचमा हजुरले आफूले बिमा गराएकोहरूलाई त्यस्तो क्लेम दिनुपर्ने सिचुएसन आएको छैन?
आएको छैन अहिलेसम्म, सम्भवतः आउँदैन होला जस्तो लाग्छ होइन।
यो नआएको पनि राम्रो हो, हाम्रो पेसामा यो नआएको राम्रो भन्ने बुझिन्छ होइन।
नआओस् होइन, मेरो होइन मेरो शुभकामना होइन, एकदम अपेक्षा भनौँ न, नआओस् भन्ने म चाहन्छु।
हो। ओके, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। हामीले जे दिन खोजेको थियौँ दर्शकहरूलाई, समग्रमा कसरी पैसा कमाउन सकिन्छ, यसको दुईवटा बेनिफिटहरू के छ, हामीले अलिकति सर्ट एनालाइसिस गर्ने प्रयासहरू गऱ्यौँ। काम गर्ने सम्भावनाहरूको बारेमा पनि तपाईँले एक्सप्लेन गर्नुभयो, आफ्नो अनुभवहरू पनि सुनाउनु भयो। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
मैले भनेको आजको दिनमा जस्तै हामी कहाँ चाहिँ जस्तै बिबिएस सिद्ध्याउनुहुन्छ, बिबिए सिद्ध्याउनुहुन्छ, एमबिए सिद्ध्याउनुहुन्छ, उहाँहरूको पहिलो रोजाइ ब्याङ्क पर्छ क्या, होइन?
एक्ज्याक्टली, exact.
अनि अर्को चाहिँ उहाँहरूको पहिलो रोजाइ के हुन्छ भन्दाखेरि जागिर, लोकसेवा भन्ने हुन्छ। अनि त्योभन्दा पनि अर्को रोजाइ भनेको उहाँहरूको विदेश हुन्छ, होइन? यो रोजाइबाट उहाँहरूले चाहिँ यसो सर्ट क्लिक मात्र गर्नुभयो भने, अलिकति मात्र माइन्ड चेन्ज गरेर चाहिँ म अलिकति फरक हिसाबले म अगाडि बढ्छु भन्ने उहाँको सोच भयो भने सम्भवतः उहाँहरूले छिटै चाहिँ अरू सेक्टरको तुलना भन्दा छिटो चाहिँ यहाँ सक्सेस पाउनुहुन्छ जस्तो लाग्छ,
ओके, प्रोग्रेस चाँडो हुन्छ भन्ने।
100%।
ओके,
किन भन्दाखेरि यहाँ अझै पनि दक्ष जनशक्तिको कमी नै देख्छु मैले चाहिँ
अहिले पछिल्लो चरण त अलिकति केही परिवर्तनहरू आएको छ होइन, तपाईँको व्यवस्थित गराउने, अभिकर्ताहरूलाई पनि एउटा लिमिट बनाउने, धेरै कम्पनीमा अभिकर्ता लिन नपाउने लगायत अन्य टेक्निकल चिजहरूमा पनि परिवर्तनहरू चाहिँ देखिन्छ।
आएको छ। हजुर
नियमन गर्ने निकायहरूले यो कामहरू गरिरहेको छ। हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सरलाई धेरै धन्यवाद, उहाँहरूलाई पनि एकदम धेरै धन्यवाद।
हस्, thank you so much.
सुझाव पाउँ हजुरहरूले हेरिसके पछाडि, होइन? अब यसमा चाहिँ मान्छे हो, मान्छेबाट कमी कमजोरी हुन्छन्, होइन?
Okay,
कमी कमजोरीलाई सुझाव पाउँदाखेरि चाहिँ एउटा सुधार्ने मौका हुन्छ मलाई पनि, होइन?
okay,
अब विशेष गरी हाम्रो फरक सोचलाई म धन्यवाद भन्न चाहन्छु।
हजुर,
छोटो कुराहरू मैले केही राख्ने मौका पाएँ, होइन?
ओके,
यसको लागि धन्यवाद।
हस्, thank you so much.
हस्, thank you sir.